अमर गिरी गुरुङज्यू लगायत सम्पूर्ण निर्णायक मण्डलमा रहनुभएका विशिष्ट अतिथिज्यूहरू, यो कार्यक्रममा दर्शकको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू, उपस्थित सबै महानुभावहरू, यहाँका सबै राजनीतिक दल लगायत सामाजिक व्यक्तित्वहरू सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई दीर्घकालीन अभिवादन नमस्कार व्यक्त गर्दछु। समयको अलिकता ढिला गरी यहाँ उपस्थित भएँ। म पहिलो यहाँलाई जानकारी गराउन चाहन्छु कि म ढिलो भएको होइन, तपाईँहरूको तयारी सुरुवात ढिला भएको हो। म आफूलाई दिएको समयमा यहाँ उपस्थित भएको थिएँ। ठिक 11:10 म यहाँ आइपुगेको थिएँ। तपाईँको प्राङ्गण अगाडि गेट लिएर आइपुगेको थिएँ। आउँदाखेरि यहाँ अलिकति सुरसार देखिएन, आउने क्रम बल्ल सुरुवात भएको थियो, सहभागी हुने क्रम सुरुवात मात्रै भएको थियो। अब अझै आधी एक घन्टा जति लाग्छ भनेपछि मेरो पूर्व निर्धारित कार्यक्रमहरू थुप्रै तय भएको थियो। लायन्सले आयोजना गरेको तीज गीत प्रतियोगिता थियो, हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूको विदाई कार्यक्रम थियो। अहिले फेरि वडा नम्बर 25 मा अर्को कार्यक्रममा जानुपर्नेछ। यो व्यस्त कार्यतालिकाका बावजुद पनि मैले बाचा गरेको थिएँ कि हाम्रो आयोजकज्यूहरूलाई, हाम्रो वडा सदस्य रुद्र अधिकारीज्यू, वडा अध्यक्षज्यू सबैलाई मैले भनेको थिएँ, अब म त समयमा आएको हो, तर यहाँको तयारी नपुगेकोले म दिउँसो कति बेला मेसो मिल्छ म पसौँला भनेको थिएँ। मैले आफ्नो बाचा पुरा गरेको छु। यहाँलाई पहिलो यो जानकारी गराउन चाहन्छु। दोस्रो, यहाँको भव्य तीज गीत प्रतियोगिता आयोजना भइराखेको छ र एकदमै उत्साहका साथ यति महत्त्वपूर्ण विषयमा को शीर्षकमा यहाँको प्रतियोगिता भएको छ। यो कृषि र पशुपालनमा आत्मनिर्भरता भन्ने छ। खास गरेर कृषि र पशुपालनको एउटा चाहिँ मुख्य हबको रूपमा रहेको यो क्षेत्र भरतपुर 6, यो क्षेत्र कृषि र पशुपालनको एकदम मुख्य केन्द्रको रूपमा छ। यो हिसाबले पनि शीर्षक एकदमै राम्रो यहाँले छनौट गर्नुभएको छ। त्यो प्रति पनि म यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण महिला दिदीबहिनीहरू, हामी सबै महिलाहरूको महत्त्वपूर्ण चाड हरितालिका तीज 2082 हामी यहाँ मनाउँदैछौँ। एउटा प्रतियोगिता गरेर हामी मनाउँदैछौँ। यहाँहरू सम्पूर्ण महिला दिदीबहिनीहरूको सम्पूर्णको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यहाँहरूको महत्त्वपूर्ण समय म लिँदिनँ। यो क्षेत्र कृषियोग्य जमिन प्रशस्त भएको ठाउँ, पशुपालनको एकदमै सम्भावना भएको ठाउँ र यो ठाउँलाई भरतपुर महानगरपालिकाले के कसो गरिराखेको छ यहाँहरू सबैलाई जानकारी छ। हामीले यहाँ किसानहरूको आवश्यकतालाई सकेसम्म सम्बोधन गर्ने कोसिस गरेका छौँ। पशुपालक किसानहरूलाई दुधमा अनुदानका कुराहरू, गोठ सुधारका कार्यक्रमहरू, यन्त्र उपकरणका कार्यक्रमहरू, सिँचाइ र बोरिङका कार्यक्रमहरू कृषिको क्षेत्रमा भरतपुर महानगरपालिकाले प्रशस्त यो क्षेत्रलाई प्राथमिकतामा राखेर अगाडि बढाएको छ। यही क्षेत्रमा रहेको अन्नपूर्ण दुध डेरीलाई, दुध उत्पादक सहकारी संस्थालाई महानगरपालिकाले सक्दो सहयोग गर्दै आइराखेको छ। अहिले पनि एउटा कोल्ड स्टोर निर्माण गर्नका लागि झन्डै 2 करोडभन्दा बढीको बजेटमा एउटा व्यवस्थित आधुनिक कोल्ड स्टोर निर्माण कार्य लगभग लगभग अन्तिम चरणमा रहेको छ। यहाँका भौतिक पूर्वाधार विकास सबै चिजलाई पनि हामीले ध्यान दिएका छौँ। अब यहाँ गर्नुपर्ने भनेको भरतपुर यो वडा नम्बर 6 को गीतानगर बजार, मुख्य बजार गीतानगर बजारको यसलाई अलिकति हामी सबै गीतानगरवासीहरूले पनि यो विगतको परम्परागत ढङ्गले सोचेर हुँदैन, अलिक नयाँ ढङ्गले फराकिलो मनले सोच्न जरुरी छ। हामीले पार्वतीपुर बजार ठुलो भयो, हामीले गीता के अरे चनौली बजार ठुलो भयो, हामीले पर्सढा बजार ठुलो भयो, जगतपुर बजार ठुलो भयो, अरू बजार ठुलो भयो, हाम्रो बजार किन विस्तार हुन सकेन भनेर चिन्ता मात्रै गरेर भन, हामीले चिन्तन गर्न जरुरी छ। अलि फराकिलो सोच बनाउन जरुरी छ। यति बजार भए हुन्छ जस्तो गरेर फैलिनै हुन्न झैँ गरेर गर्दाखेरि हाम्रो बजार विस्तार हुन सक्दैन। यो विषय पनि यहाँले मनन गर्न जरुरी छ। हामीले यहाँनिर सबै कुरा यहाँको आवश्यकता, गीतानगर बजारको लागि आवश्यकता, यहाँका बाटाघाटा, भौतिक पूर्वाधार, यहाँ चाहिँ स्मार्ट लाइटहरू हामीले सबै गर्दैछौँ, गरिराखेकै छौँ। यो बाहेक पनि यो वडामा एउटा व्यवस्थित वडा कार्यालय भवन आवश्यकता छ, हामीले भनिराखेका छौँ। प्रत्येक पटक आउँदाखेरि हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। अहिले पनि ठेक्का प्रक्रिया भइसकेको छ। निर्माण व्यवसाय काम गर्न नपाएर यत्तिकै छटपटिराखेको छ। ठाउँ कहाँ हो अहिलेसम्म यकिन हुन सकेको छैन। यहाँ र त्यहाँ भनेर होइन कि उपयुक्त ठाउँ अहिले तत्कालका लागि होइन, अलि पछिसम्म 20-50 वर्षसम्म सोच राखेर हामीले तय गर्नुपर्छ ठाउँ, अलि फराकिलो ठाउँ। अबको वडा कार्यालय भनेको आधारभूत सेवा लिने मुख्य थलोको रूपमा हुन जरुरी छ। जनसमुदायलाई एउटा छिटो छरितो मुस्कान सहितको सेवा लिने एउटा कार्यालय हाम्रो हुनुपर्दछ। हामीले महानगरपालिकाका सबै वडा कार्यालय भवन बनाइसकेका छौँ। अब दुई तिनवटा वडा मात्रै बाँकी हुँदाखेरि वडा नम्बर 6 पनि बाँकी छ। ठेक्का भइसकेको छ, काम सुरु गर्न पाइएको छैन। अलिकति बजारका बजार व्यवसायी संस्थाका यहाँका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले बजार विस्तार गर्ने हो भने अलिकति यताउता फैलाउनेतिर पनि हामी जान जरुरी छ। उपयुक्त ठाउँ यहाँले छनौट गर्नुहोस्। वडाबाट जुन ठाउँ यकिन गरेर आउँछ हामी त्यही ठाउँमा निर्माण गर्नका लागि हाम्रो निर्माण व्यवसायी एकदम आतुर भएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो ठाउँ अलिकति उतापट्टि जहाँनिर हाम्रो स्वास्थ्य कार्यालय छ, त्यो स्वास्थ्य कार्यालय पनि व्यवस्थित गर्नुपर्नेछ, वडा कार्यालय पनि बनाउनु पर्नेछ। हामीले प्रहरी कार्यालय पनि, प्रहरी चौकी यहाँ छ, इलाका प्रहरी कार्यालय, हामीले जग्गाको अझै त्यो पनि कहाँ के कसो टुङ्गो लाउन सकेका छैनौँ। मन्दिरमा एउटा मन्दिर त छँदैछ व्यवस्थित मन्दिर, एउटा पुजारीले गठौँ जग्गा चाहिँ ओगटेर बस्ने, त्यहाँ पनि हामी निर्णय गर्न नसक्ने। यस्तो परिपाटीले एउटा पुरानो मानसिकता र परम्परागत सोचले हाम्रो ठाउँको विकास हुन सक्दैन। यो विषयमा अलिक फराकिलो सोच राखेर, सामूहिक भावना राखेर यहाँहरू अगाडि बढ्नुहोस् म अनुरोध गर्न चाहन्छु। नभए गीतानगर बजारलाई सबै बजारले उसिन्न पनि बेर लाउँदैन फेरि। यो कुरा पनि यहाँलाई मनन गर्नको लागि अनुरोध गर्दै भरतपुर महानगरपालिका वडा नम्बर 6 को यसको समग्र विकासका लागि हामी हिजो पनि आज पनि र भोलि पनि तपाईँहरूको साथमा छौँ भन्ने प्रतिबद्धतासहित हामी कृषिको क्षेत्रमा पनि हामी त्यसरी नै अगाडि बढ्छौँ। यहाँका कुलोका कुराहरू, नहरका कुराहरू, सिँचाइका कुराहरू, पशुपालनका कुराहरू सबै चिजहरूमा हामी प्रतिबद्ध छौँ, तपाईँहरूको साथमा छौँ भन्ने प्रतिबद्धतासहित यस वर्षको हरितालिका तीजमा सबै सबैलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।